नमस्कार आदरणीय श्रोतागण, कानुन र न्याय सम्बन्धी जानकारीमूलक विषयवस्तुहरू प्रस्तुत गर्ने यस च्यानल नेपाल लमा तपाईलाई फेरि आज अर्को एउटा नयाँ विषयवस्तुमा स्वागत गर्न चाहन्छु। यो च्यानलमा सदैव मैले निरन्तर विगत 2 वर्षदेखि कानुन र न्याय सम्बन्धी विविध प्रकृतिका, विशेष गरी तपाई हाम्रो व्यवहारिक विषयसँग सन्दर्भ राख्ने कानुनहरू कस्ता छन्, तपाई हामीले कसरी हाम्रा व्यवहारहरूलाई कानुन अनुकूल बनाउन सक्छौं, बनाउँदै जानुपर्छ, तपाई हाम्रो व्यवहार कानुन अनुकूल भएन भने के कस्ता अप्ठ्याराहरू आइलाग्छन् लगायतका सन्दर्भहरूमा चर्चा गर्ने प्रयत्न गर्ने गरेको छु। तपाईहरूले पनि धेरै आदरणीय श्रोतागणले मलाई साथ दिनुभएको छ। यो सन्दर्भमा लगभग 40,000 भन्दा धेरै सब्सक्राइबर आदरणीय श्रोतागणहरू जोडिनु भएको छ, एउटा परिवार बन्नुभएको छ। अहिले पनि नयाँ कोही यस च्यानलमा आइपुग्नु भएको छ अथवा पहिलेदेखि नै यस च्यानलमा अपलोडेड भएका भिडियो सामग्रीहरू हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने मेरो एउटा विनम्रतापूर्वक अनुरोध, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गर्न सक्नुहुन्छ भने त्यो पनि गरिदिनु होला। कुनै त्यस प्रकारका प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर लेखाउन सक्नुहुनेछ। भ्याएसम्म उत्तर दिन मिल्नेसम्मका प्रश्नहरूको उत्तर दिने प्रयास पनि गर्नेछु। आजको विषयवस्तुतर्फ लागौँ। आज तपाई हाम्रो व्यवहारिक विषयवस्तुहरूलाई समेट्ने क्रममा मैले अर्को एउटा विषयवस्तु समातेको छु। मैले ऐलानी जग्गा भोगचरण गर्दैछु सर, दर्ता कसरी गर्ने, यो दर्ता गर्नुपर्नेछ भन्नुहुन्छ। धेरैले मलाई सोध्नुहुने प्रश्न यो हो। मैले धेरैले जवाफ दिएको छु, कसै कसैले मलाई गाली पनि गर्नुहुन्छ, ए यत्रो पिता पुर्खाको पालादेखि भोगेर आइयो, अब चाहिँ सरकारी भन्न पाइन्छ र को आउँदो रहेछ हेरौँ त यो हाम्रो जमिन हामीलाई बाट खोस्नका लागि भनेर पनि मलाई त्यसरी पनि प्रतिक्रिया दिने गर्नुभएको छ। तर मेरो एउटै मात्रै अनुरोध सुन्नुहोला, कानुनतः ऐलानी पर्ती भनेका जग्गाहरू सार्वजनिक जग्गाको परिभाषाभित्र पर्छ। यस्ता जग्गाहरू नेपाल सरकारले आफ्नो सार्वजनिक हितको प्रयोजनका लागि जुनसुकै बेलामा आफ्नो तरिकाले प्रयोग गर्न सक्छ। कसैले आजसम्म भोगचरण गर्नुभयो ठिक छ, त्यसमा नेपाल सरकारले तपाईहरुलाई व्यवधान गरेन, यो नेपाल सरकारको उदारता भन्नुपर्छ, सरकारको उदारता भन्नुपर्छ। तर ऐलानी जग्गाहरू प्रथमतः सरकारी हुन्। अब यसो भनिरहँदा हामीले चाहिँ दर्ता गर्ने विषयलाई अलिकति महत्त्व दिएर प्रश्नहरू सोधिरहेका हुन्छौँ, चासो लिइरहेका हुन्छौँ। यस्तो दर्ता व्यक्तिगत रूपमा तपाई हाम्रा प्रयासले दर्ता हुन्छ त? के छ कानुन व्यवस्था, के गर्न सक्छौँ हामी भन्दा यस्ता जग्गाहरू तपाई हाम्रा प्रयासले तपाई हाम्रो आफ्नो नाउँमा दर्ता गराउन सकिँदैन। प्रति ऐलानी रूपमा नापी भएका अथवा नापी नभएका त्यस प्रकारका जग्गाहरू कहिले पनि व्यक्तिको व्यक्तिगत नाममा दर्ता गराउन सकिँदैन। त्यसो भए कतिपय ऐलानी प्रति जग्गाहरू व्यक्तिले धनी पूर्जा पाएका छन् नि, कसरी? सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। नेपाल सरकारले त्यस प्रकारका ऐलानी प्रति जग्गाहरूको भोग बसोबास गरिरहेका व्यक्तिहरू अथवा जग्गा जमिन नै नभएका व्यक्तिहरूको बसोबासको व्यवस्थापनका लागि, भोग चलनको व्यवस्थापनका लागि कोही कोही बेला सुकुम्बासी समस्या समाधान आयोग, अव्यवस्थित बसोबासी व्यवस्थापन आयोग लगायतका तरिकाले त्यो जग्गा जमिनहरू बाँड्ने अथवा बिक्री गर्ने प्रयोजनका लागि कुनै समितिहरू गठन गर्छ र त्यसबाट व्यक्तिहरूलाई वितरण गर्छ। यसरी वितरण गरेको अवस्थामा हामीले सम्बन्धित निकायमा गयौँ, निवेदन गर्यौँ, फर्म भर्यौँ र हामीले पाउने गरी नेपाल सरकारको त्यो निकायबाट निर्णय भयो भने चाहिँ हामी पाउन सक्छौँ, अन्यथा पाउन सक्दैनौँ।